हेलो गाइज, नमस्कार। आज हामी चाहिँ यहाँ हाइड पार्क घुम्न आउँदैछौँ। आउनुहोस्, हेर्नुहोस्, सँगसँगै अब घुम्नुहोस्। यहाँ अलि अब यहाँ भित्रको दृश्यहरू अवलोकन गर्ने नै छौँ। ल, यता सनसेट हुन लागेको रहेछ। अब एकैछिनमा सनसेट पनि भइहाल्छ यहाँ। चिसो चिसो। रुख पनि अहिले सबै पत्ताहरू झरिसकेको छ। अलिअलि कुनै कुनैमा रातै बाँकी छ, झर्न बाँकी छ, तर माथि त्यो रुखमै सुकिसकेको रहेछ कि पातहरू। हेर्नुहोस्, अब मुनि मुनि चाहिँ नि मजाले यो झरेर पातहरू। रातो रातो पत्ताहरू। हामी यहाँनिर छौँ अहिले, डाइनाको घर कहाँनिर बाउ? ए, यतातिर पो छ है। यो चाहिँ नि पुलिस स्टेसन रहेछ। यहाँ माथि लाइटमा पनि पुलिस लेखिरहेको रहेछ। यो चाहिँ पुलिस स्टेसन। अब मान्छेहरू चाहिँ नि खासै देखिँदैन यहाँ स्टेसनमा भए पनि। हेर्नुहोस्, अब यता अगाडि हामी पार्कतिर लाग्दैछौँ। यता अलि लेक साइड, त्यो लेक भएकोतिर। हाइड पार्कको अब अघि म्यापमा हेरे अनुसार अब यो लेक चाहिँ यता रहेछ। हामी यता जाँदैछौँ। पार्क पनि यहाँ निकै ठुलो छ। हेर्नुहोस्, ग्राउन्डमा पत्ताहरू चाहिँ नि मजाले पहेँलो रातो झरिरहेकै छ। अब हेर्नुहोस्, अब यो हाइड पार्क चाहिँ निकै ठुला छ। अब हामी चाहिँ नि लगभग यहाँ लेक साइडमा आइपुगिसकेका छौँ। ल, लेक चाहिँ नि यता छन्। निकै ठुलो लेक छ यहाँ। बिचमा यो हाँसहरूको लागि चाहिँ नि हाँसहरू चराचुरुङ्गी बस्न भनौँ लेक बनाइदिएको छ। बिचमा यस्तो टापु बनाइदिएछ। अब त्यहाँ चाहिँ नि पक्षीहरू जान नसक्ने हुन्छ र यो चराहरू चाहिँ नि ती बस्छन् लेकमा। बिचमा यो सानो सानो बोटहरू पनि छ। आज चाहिँ अहिले चिसो भएर त्यति नचलाएको होला। बोटहरू पनि छन्। अहिले अलिक चिसो भएर यहाँ मान्छेहरू खासै घुम्न आएको छैन पहिलाको अनुपातमा। नभएदेखि त यहाँ मान्छे चाहिँ नै अलि भिडभाडै हुन्थ्यो। हाँसहरू आइरहेछ। टक्क हाँसहरू आइरहेछ यहाँ। पानी हाँस पनि छ। अहिले हामी चाहिँ नि यो पार्कको छेउछेउ घुम्दैछौँ। कस्तो चिसो भएको आज, ओहो, आज अलि बेसी नै चिसो जस्तो लाग्यो। मान्छेहरू सब घप घप क्यापहरू लाएर बसेका छन्। चिसै हो खास।
एउटै ट्रलीमा दुईटा बच्चा बोकेर आएका छन् है। सिगलहरू पनि टन्न रहेछ यहाँ। यहाँनिर चाहिँ नि अलिकति मान्छेहरू बेसी रहेछ। यो चिसो भएर यो चाहिँ नि यहाँ पार्क बिचमा चाहिँ धेरै मान्छेहरू नघुम्दो रहेछ। सिगल र हाँसहरू चाहिँ टन्न छन् यहाँ। यहाँ चाहिँ ठुलो हाँस। माथि पनि यहाँ खुवाउनु लाग्यो होला, टन्न आएर बसेको छ यहाँ। वाक्क हान्दिला फेरि। टन्नै माथि आएर बसेको रहेछ। अब यहाँ चाहिँ नि कसैले खुवाउने गर्छन् होला, त्यही भएर आउँदो रहेछन् यहाँ। यसको छेउछेउ जान्छौँ। ए रानी, ए रानीको हाँस। रानीले छोडेको हाँस रहेछ यो। सबभन्दा बढी बाँच्ने अब राजा रानीहरूमध्ये यही रानी होला होइन, एलिजाबेथ, क्विन एलिजाबेथ। अब चाहिँ नि गएको वर्ष चाहिँ नि डेथ भएको भयो। यता हाइड पार्कको साइडमा कर्नरमा चाहिँ नि यो क्याफे छ एउटा। क्याफेको साइडमा अब तपाईँहरूको हेर्नुहोस्, यो साइडमा यता क्याफेको साइडमा चाहिँ नि तपाईँको वासरुम छ, फ्री नै छ यहाँ। यो क्याफेको बिचमा भनौँ, तपाईँहरू अब हाइड पार्क घुम्दाखेरि आउन सक्नुहुन्छ यतातिर। अब यतातिर निस्क्यो भनेदेखि पार्क भइहाल्यो। हेर्नुहोस्, अब यतातिर चाहिँ नि लेक भइहाल्यो। घुम्दाखेरि कहिलेकाहीँ चाहिँ नि अब धेरै नै अब वासरुम जानलाई चाहिँ नि समस्या भयो भनेदेखि चाहिँ नि यसो क्याफेतिर आउनु पर्यो। क्याफे साइडमा फ्री नै छ। अब हामी क्याफेबाट निस्क्यौँ। अब यतातिर गएनौँ हामी, यता साइडमै फर्क्यौँ। निकै ठुलो छ क्यारे यो पार्क, दिनभरि घुम्नलाई नि पुग्ला जस्तो छ है बाबु। यो पार्क चाहिँ पुरा घुम्नलाई दिनभरि नै लाग्छ जस्तो छ, ठुलो पार्क रहेछ। एउटा कर्नरमा लेकको एउटा साइडमा चाहिँ नि अब डायनाको घर छ। यसपालि चाहिँ नि हामी गएनौँ, लास्ट इयर गएको भएर।
आजलाई भ्लगलाई यहीँ लगाइदियो होला। हस् त, बाई। लाइक, सेयर, सब्सक्राइब गर्नुभएको छैन भने जरुर गरिदिनु होला।